मेरो युट्युब च्यानल हेर्नुहुने सबैजनालाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोबे टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। मैले चाहिँ यो भिडियो पोस्ट गर्ने बित्तिकै म चाहिँ हाम्रो लामाहरूसँग चाहिँ अब रामेछाप जानुपर्ने भएको छ अघि, त्यहाँ पनि अब जानै पर्ने भएकोले गर्दाखेरि अब जाँदैछौँ। अनि अब दोस्रो भिडियो चाहिँ हजुरलाई रामेछापबाट मैले पोस्ट गरिदिनेछु। भिडियो चाहिँ बनाएर चाहिँ तयारी छ कि त्यहाँ चाहिँ अब पोस्ट गर्ने मात्रै हो। अनि अब त्यहाँदेखि आइसकेपछि चाहिँ मैले तपाईँहरूलाई है यो जुन चाहिँ हप्ता दिन अगाडिदेखि नै तपाईँहरूलाई यसरी बताउँदै जानु पर्यो। किन भन्दाखेरि कतिजनाको माग के छ भन्दाखेरि हप्ता दिन अगाडिदेखि नै यसरी बताउनु भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने पनि अब भनिरहनु भएको छ। त्यसैले गर्दाखेरि हप्ता दिन अगाडिदेखि चाहिँ यो फलहरूलाई बताउँदै जानु पर्यो भनेर चाहिँ मैले सोच बनाएको छु। र हामी चाहिँ बिहानै 5:30मै यहाँबाट हिँड्ने विचार छ। त्योभन्दा अगाडि सक्दो मैले हजुरलाई भिडियो पोस्ट गरिराख्नेछु। हामीले भिडियोलाई सुरु पनि गरिहालौँ। शुक्रबार बैशाख 7 गते 2081 साल अप्रेल 19 तारिकको यो फल चाहिँ कस्तो छ भन्दाखेरि बेलुका 7 बजेर 13 मिनटसम्म चाहिँ सा छु माटो पानीको भेट भएको योग चाहिँ परेको छ। त्यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। यो योग चलेको बेलामा चाहिँ हामीले सुख शान्ति पाउँछौँ अरे कि। अनि जस्तै अब मनोरञ्जनहरू गर्ने हुन्छ नि होइन, अब पिकनिक भोजहरू खाने हुन्छ नि, हो त्यस्तोहरू गर्नुको लागि राम्रो। अनि एक अर्कामा भेटघाट गर्नुको लागि राम्रो कि। अनि त्यस्तो योग चाहिँ परेको रहेछ, राम्रो योग छ। 7 बजेर 13 मिनट पछिदेखि चाहिँ बेलुका अघि। अनि माटो र अग्निको भेट भएको योग छ। यसलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। यो योग चाहिँ फेरि राम्रो होइन। यो योग चलेको बेलामा चाहिँ शत्रुहरूसँग भेटघाट हुन जाने, अघि आफू विवादतिर फस्ने हो त्यस्तो चाहिँ हुन्छ। यो आफूले दुःखै दुःख पाउँछ भनेर चाहिँ अनि भन्छ यो योग चलेको बेलामा चाहिँ। अब दुईवटा योग चलेको रहेछ, एउटा चाहिँ राम्रो छ भने अनि एउटा चाहिँ नराम्रो रहेछ। तर राम्रो योग चले तापनि शुक्रबार 7 गते चाहिँ अप्रेल 29 तारिकको दिनमा चाहिँ स्यापन्यन भनेर परेको छ कि दिन नराम्रो दिन चाहिँ परेको रहेछ। त्यसैले गर्दाखेरि अब नराम्रो दिन परेको छ भने चाहिँ हामीले चाहिँ यस्तो दिनहरूलाई चाहिँ सक्दो बार्नुपर्छ कि आफूले केही कामहरू सुरु गर्नु भएन, केही बिजनेसहरू सुरु गर्नु भएन। आफूले यस्तो दिनहरू परेको बेलामा घरहरू अब सार्ने ओर्ने त्यस्तो गर्नु भएन कि किनबेच लेनदेनहरू गर्नु भएन। यो कुरालाई हामीले बुझ्नुपर्छ। फेरि अर्को चाहिँ उल्लाक भनेर पनि परेको छ, अशुभ दिन पनि परेको रहेछ, नराम्रो दिन पनि परेको छ, अशुभ दिन पनि परेको छ कि। अब लेनदेनको कामहरू नगर्नु, कसैलाई अब आफ्नो पैसा रुपियाँहरूलाई सापाटमा दिने हुन्छ नि, त्यो चाहिँ यो दिनमा चाहिँ नदिउँ। दिनुभयो भने चाहिँ दिएको दिएको होला, फेरि अघि फर्केर नहोला भनेको नि। अर्को चाहिँ ढङ भनेर परेको रहेछ, अर्थात् पाहुनालाई चाहिँ अब ल्याउनु पनि भएन, पाहुना आउनु पनि भएन भने पाहुना जानु पनि भएन। यो दिनमा चाहिँ पाहुनालाई अब निम्त्याउनु भएन नि। यो दिनमा चाहिँ घरमा अब पाहुना आउँदैछ भने चाहिँ यो दिनमा नबोलाएर चाहिँ एक दिन अगाडि नै आउनुहोस् है भनेर भन्नु पऱ्यो, कि त एक दिन पछाडि आउनुहोस् भनेर भन्नु पऱ्यो है। यो कुराहरूलाई हामीले बुझ्दै जानुपर्छ। नत्र भए अब पाहुना आउनु नहुने दिनमा पनि पाहुनाहरू आइपठायो भने आफ्नो घरमा नै कि के न के हानि हुने, सहामा हानि हुने, कि के न केमा हानि हुने हो त्यस्तोहरू चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो कुराहरूलाई हामीले एकदमै बुझेर चाहिँ अगाडि बढ्नुपर्छ। शुक्रबार बैशाख 7 गते अप्रेल 19 तारिकको दिन चाहिँ कपाल काट्नु मिल्छ कि मिल्दैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ फेरि राम्रो छ। तिब्बती महिनाको चाहिँ 11 गते परेको छ। यो दिनमा कपाल काट्यो भने चाहिँ वाङबो नो अरे कि हाम्रो इन्द्रिय चाहिँ एकदम तिखो भएर जान्छ भनेर भन्दैछ, टाठो भएर जान्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। अब यो पनि राम्रै थियो, तर नराम्रो दिनहरू परेको छ अघि, अनि अशुभ दिनहरू परेको छ। अब यसलाई पनि हामीले विचार गर्नु त पर्ने हुन्छ नि त। मैले केही क्वेसन्सहरू लिएर आएको छु यहाँनिर। सबैभन्दा पहिला चाहिँ फुर्रु भनेर छ अघि, मैले यहाँ अलिकति छोटो छोटो मात्रै टिपेको छु, हजुरले बुझ्नुपर्छ।
मेरो 2043 साल 8 महिना 13 गते ताक्लो हो, सोचेको जस्तो केही हुँदैन, के गर्नुपर्छ भनेर चाहिँ हजुरले यही क्वेसन छ हजुरको चाहिँ अघि। हजुर चाहिँ बाक्लो त रहेछ, त्यो माथि पनि अनि आगो खामको बाक्लो रहेछ अघि, तपाईँ आगो खाम हो। अनि तपाईँले चाहिँ अब के गर्नु हुँदैछ, अब सोचेको जस्तो केही पुगेन भन्नुहुन्छ, तपाईँले काम अब गरिरहनु भएको छैन भने पनि, तपाईँले बिजनेसहरू गर्नुहुन्छ भने पनि, तपाईँले बिजनेस के गरिरहनु भएको छ त्यो पनि हुन्छ अघि। तपाईँले अनि काष्ठ सम्बन्धित बिजनेसहरू गर्नुभयो भने चाहिँ अलिकति तपाईँलाई राम्रो हुन्छ। काष्ठ सम्बन्धित सकेसम्म चाहिँ त्यही गर्नुहोस् अघि। अनि तपाईँलाई अब त्यस्तो ग्रह त चलेको छैन, तपाईँको भाग्य पनि यो वर्षभरिलाई चाहिँ राम्रो छ, सायद भनेको जस्तो अब हुनुपर्ने हो खास चाहिँ। अब यो वर्ष भर्खर सुरु भयो नि है, अहिले तेस्रो महिना चल्दैछ नि त यो के अरे लो फेरेर चाहिँ, अनि त्यसैले गर्दाखेरि अब राम्रो हुनुपर्ने हो। दीपक बल, परिवारमा कसैको हिसिए परेको छ भने घ्याप्सी गर्नु मिल्छ कि मिल्दैन भनेर हजुरको चाहिँ क्वेसन यो छ कि। अनि कसैको पनि सिसे अथवा धुन्सुर थुन्सुम अनि लोकाकहरू परेको छ भने कसैको पनि अघि अनि घ्याप्सी गर्दाखेरि चाहिँ राम्रो मिल्छ अघि, त्यो तपाईँले गर्नुभयो भने हुन्छ। तपाईँहरू एकजनाको मात्रै परेको छ भने पनि घ्याप्सी गर्नु मिल्छ। छेरिङ लामो, मेरो श्रीमान नोभेम्बर 1973 र मेरो अप्रेल 1969, यो साल कस्तो छ? तपाईँको श्रीमान चाहिँ छु लङ रहेछ अघि। यहाँ मैले हेर्दै जाँदाखेरि तपाईँको श्रीमानको चाहिँ राम्रो छैन। तपाईँको श्रीमान चाहिँ गाई वर्ग रहेछ नि अघि, पानी खामको गाई वर्ग रहेछ। गाई वर्गलाई यसपालि चाहिँ अनि सिसेको ग्रह छ, सिसेको ग्रह छ। अनि यहाँनिर अब आयुमा हेर्दाखेरि आयुमा राम्रो रहेछ, स्वास्थ्यमा माध्यममा छ, अनि अधिकार पावर मध्यममा छ, भाग्य माध्यममा छ, सातो चाहिँ अलिक हराउने रहेछ। अनि तपाईँको श्रीमानलाई चाहिँ यसपालि चाहिँ अलिकति राम्रो छैन भनेर चाहिँ अब यसरी बुझ्नुहोस् कि। शोभा तामाङ, अनि हजुरको क्वेसन चाहिँ के छ भन्दाखेरि अब ठुलो छोरीको चाहिँ अब बाँदर वर्ग भन्छ है, अनि हजुरले चाहिँ अब भेडा वर्ग भन्नुभयो, यसमा कन्फ्युज भए। हजुरको अब ठुलो छोरी चाहिँ 29 जनवरी 2004 को हो भनेर चाहिँ हजुरले भन्नुभएको छ नि अघि। अनि हजुरले 2004मा चाहिँ जनवरी अनि 22 तारिकमा चाहिँ लो फेरेको थिएछ भनेर चाहिँ हजुरले भन्नुभएको छ नि अघि। अनि त्यो चाहिँ तपाईँले सोनाम लोसारलाई हेर्नु भएको जस्तो लाग्यो कि, नत्र भए अब मैले यहाँ हेर्दाखेरि चाहिँ 2004मा चाहिँ अनि फेब्रुअरी 21मा चाहिँ लो फेरेको थियो है। अनि लो चाहिँ तपाईँले सोनाम लोसारलाई हेर्नुभयो भने अब त्यो अर्को कुरा हो, नत्र भए मैले यहाँनिर जति पनि यहाँनिर तपाईँहरूको लोहरू भन्दैछु ग्याल्पो लोसारको अनि उसबाट चाहिँ मैले भनिरहेको हो नि त। अब हामीले हेर्ने हो भने सोनाम लोसार त हामीले भन्छौँ, तर पनि हामीले पात्रोहरू जति पनि हेर्ने छ त्यो अब सोनाम लोसारको होइन भन्छ, हो भन्छ, त्यसमा विवाद छ। अब ग्याल्पो लोसारलाई हेरिदियो भने एकदमै सजिलो हुने रहेछ। त्यसैले गर्दाखेरि ग्याल्पो लोसारबाट हेर्दै जाने, त्यसरी चाहिँ मैले हेरिरहेको छु भनौँ न। ऋतु तामाङ, सागा धावा चाहिँ कुन महिना र कति तारिकदेखि चाहिँ सुरु हुन्छ भनेर चाहिँ हजुरले भन्नुभएको थियो कि। योभन्दा पहिला पनि सागा धावा चाहिँ अब कहिलेदेखि चाहिँ सुरु हुन्छ भनेर चाहिँ कति गतेदेखि भनेर भन्नुभएको थियो। अहिले हजुरले तारिकदेखि भन्नुभएको छ नि अघि। अब गतेदेखि भन्ने बित्तिकै नेपालको भनेर बुझ्यो, तारिक भन्ने बित्तिकै अब इन्डियातिर अब के अरे जस्तै अब विदेशतिर अब चल्ने भनेर चाहिँ अब हामीले बुझ्नु पऱ्यो नि। अब सागा धावा चाहिँ अब के अरे यो नेपालीको हिसाबले हो भने वैशाखको 27 गतेदेखि सुरु हुन्छ। अब अङ्ग्रेजीको हिसाबले हो भने चाहिँ मे 9 तारिकदेखि चाहिँ सुरु हुने रहेछ। 9 तारिक बिहिबारदेखि चाहिँ सुरु हुन्छ। अङ्कित तामाङ दार्जिलिङबाट भनेर चाहिँ भन्नुभएको छ कि मेरो 1971 माघ 18 गते। 1971 भनिसकेपछि तपाईँहरूले माघ चाहिँ किन जोड्नु भयो त? माघ जोड्नु भयो भने त के अरे यता तपाईँले के अरे मिति पनि अब यता नेपालकै बताउनु पर्यो नि त। अङ्ग्रेजीको मिति बताउनु भएर चाहिँ महिना चाहिँ अनि नेपालीको बताउनु भयो भने चाहिँ यसमा चाहिँ अनि कन्फ्युज हुन्छ भन्नेलाई।
त्यसरी भन्नु हुँदैन है त हजुरहरूले, मैले हिजो अस्ति पनि भनेको थियो। अनि माघ 18 गते अनि खाम इष्टदेव के हो, बिहिबार मात्रै हुन्छ, कुन पूजा गर्नुपर्छ लोपेनला भनेर हजुरको क्वेसन यही हो कि। अब हजुर चाहिँ चाखी फलाम खाम कुकुर वर्ग रहेछ। कुकुर वर्गलाई यसपालि धुन्सुरको ग्रह छ यहाँनिर। अनि स्वास्थ्यमा हेर्दाखेरि स्वास्थ्यमा पनि बिल्कुल पनि राम्रो छैन कि, स्वास्थ्यमा दुख बिमार हुने त्यस्तो देखाएको छ। आयुमा हेर्दाखेरि आयुमा ठिकै छ, स्वास्थ्यमा राम्रो छैन, त्यही माथि धुन्सुरको 7.5 ग्रह छ। अनि के अरे यो अधिकार पावरलाई हेर्दाखेरि राम्रो छ, भाग्य हेर्दाखेरि पनि राम्रो छ, सातो पनि तपाईँको अनि हराउने रहेछ यसपालि। अब हराएको होला नि त, त्यसैले बिरामी भइरहेको होला कि। अनि तपाईँले चाहिँ यो ग्रहको पूजाहरू गराउनुहोस्, घ्याप्सीहरू गराउनु भयो भने राम्रो हुन्छ कि। अनि अब त्यो सम्भव भएन, कति ठाउँमा त लामाहरू हुँदैन कि, हजुरले आफूले नै आफ्नो इष्टदेवको चाहिँ जप ध्यानहरू गर्नुहोला। तपाईँको इष्टदेव चाहिँ मेवा सुमथिङ रहेछ, 3 नम्बर परेको रहेछ नि अघि। अनि निलो कलरहरू तपाईँलाई फाप्छ, निलो कलर पनि तपाईँले यसो लाउनुहोस् त, तपाईँलाई फाप्ने हो नि त, त्यसको प्रभावले गरेर पनि तपाईँको यो बिमारहरू जाति हुनसक्छ। अनि इष्टदेव चाहिँ वज्रसत्व, हामीले दोर्जे सम्भव भन्छ नि कि, दोर्जे सम्भावको चाहिँ ध्यानहरू गर्नुहोस्। दोर्जे सम्भव भनेको चाहिँ शुद्धको भगवान हो कि तपाईँले। अनि उहाँको चाहिँ जप चाहिँ ओम वज्रसत्व हुँ भनेर छ, हो त्यो जप गर्नुहोस् कि। त्यो धेरैभन्दा धेरै जप गर्नुभयो भने अनि आफूमा भएको बिमारहरू पनि हटेर जान्छ। आफूले एकदमै श्रद्धा गरेर चाहिँ जप गर्नु सक्नु पर्यो। पिङ्की गुरुङ 31 साल असार 25 गते के कस्तो छ, व्यापार फाप्छ कि फाप्दैन? हजुरको क्वेसन यही हो नि त कि 31 सालको हुनुहुन्छ हजुर चाहिँ, अनि असारको हुनुहुन्छ, 25 गतेको हुनुहुन्छ, अनि हजुरलाई चाहिँ व्यापारहरू फाप्छ कि फाप्दैन भन्ने त हजुरको रहेछ नि। हजुर चाहिँ सिंह ताक रहेछ कि काष्ठ खामको अनि बाघ वर्ग रहेछ। अब बाघ वर्गलाई त्यस्तो ग्रहहरू त केही पनि छैन। अब यहाँनिर आयु स्वास्थ्यतिर हेर्दाखेरि पनि केही त्यस्तो ग्रहहरू छैन रहेछ। अब तपाईँले व्यापार त गर्नुहुँदैछ कि कुन चाहिँ व्यापार चाहिँ गर्नुहुँदैछ त्यसलाई पनि हामीले बुझ्नुपर्छ। तपाईँले व्यापार गर्दाखेरि फाप्छ कि फाप्दैन भन्नुभएको छ नि कि, तपाईँलाई व्यापार गर्दाखेरि फाप्ने हुन्छ नि, तपाईँले काष्ठ सम्बन्धित व्यापारहरू गर्नुभयो भने तपाईँलाई राम्रो फाप्छ। अर्को चाहिँ तपाईँले होटल सम्बन्धित व्यापारहरू हुन्छ नि होइन, त्यो पनि तपाईँलाई राम्रो फाप्छ। यो चाहिँ तपाईँलाई फाप्छ। यो बाहेक अरू चाहिँ तपाईँले अब विचार गर्नुपर्ने हुन्छ। मैले चाहिँ क्वेसनको आन्सर चाहिँ यति मात्रै दिँदैछु यो भिडियोमा। हजुरले भिडियोलाई लाइक, कमेन्टहरू साथै सेयर पनि गरिदिनुहोस्। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। हजुरलाई यो भिडियो चाहिँ सधैँ पाउनेछ सब्सक्राइब गर्नुभयो भने चाहिँ कि। अनि मैले चाहिँ यो फलको विषय लिएर चाहिँ भिडियोहरू दैनिक हाल्ने एउटा कोसिस गरेको छौँ। यति भन्दै अब बिदा चाहे। हवस् त, धन्यवाद।